गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज दिन पनि सुरुवात भइसक्यो, लगभग बिहानको 6 बजिरहेको छ। लगभग अहिले बिहानको कति बज्यो भन्दाखेरि 6 बजे 10 मिनट गइरहेको छ। म चाहिँ क्यान लिएर हिँडिरहेको छु डेरी दुध बेच्नलाई। त्यही भएर चाहिँ अहिले चाहिँ मुख अलिक फ्रेस भयो जस्तो देखेको छैन, फ्रेस त भएको पनि भए पनि फ्रेस भयो जस्तो देखेको छैन। अब यहाँ त दुध खनाउँछु, दुध खनाएर अनि खेतमा जान्छु। हिजो पानी लगाएको थिएँ, अनि त्यहाँ त हेरेर अनि फर्केर आएर डेरीबाट सामान लिएर आएर अनि घर आउँछु। म चाहिँ दुध खनाएर अहिले चाहिँ खेततिर हिँडिरहेको छु। होराइजनमा कस्तो राम्रो बादल भइरहेको छ कि घाम झुल्किने बेला भएर होला सायद। बादलको पोइन्ट चाहिँ राम्रो देखिरहेको छ कि आज पनि यस्तो छ। अब म चाहिँ यहाँ त खेतमा जान 10 मिनट, आउन 10 मिनट, 20 मिनट जेल चाहिँ यहाँ दोकान खोलिसक्छन्। अनि दाल लिएर जानु छ, रातो दाल। यस्तै छ पारा बिहान बिहानको। हात यस्तो भइरहेको छ, मुठी पार्नै भएको छैन, ढाड दुखिरहेको छ, बिरामी होला, बिरामी पाइला पाइला जस्तो भइरहेको छ, चिप्रा लाउने अनि सबै चिज भइरहेको छ। त्यही भएर चाहिँ यसो त्यहाँ बसिन्जेल जिउ तताउनु पऱ्यो भनेर हिँडिरहेको छु अहिले। म चाहिँ बिहान बिहान खेतमा आएर पानी लाएर अहिले चाहिँ मुख धुने भनेर आइरहेको छु। बिहान चाहिँ धुन त धोएको पनि, तर सधैँ अलिअलि धोएर अनि तयारी गरेर अनि घर गएपछि अनि धुन्थेँ क्या राम्रोसँग। आज चाहिँ यहीँ खोला यसो मुख धुम भनेर लगाइरहेको छु। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुने हुन्छ। तर सबभन्दा पहिला चाहिँ मुख धुन्छु, फ्रेस हुन्छ, अनि त्यसपछि ट्याक्कै भेटिन्छु। मुख धोयो अरे, अब चाहिँ घर जान्छु, डेरी जान्छु, डेरी त सामान लान्छु अझ, अनि घर जान्छु। सधैँ यस्तै गर्नु पऱ्यो। अब घर अहिले आएको पानी पनि लगाइयो, एक्सर्साइज पनि भयो, खोलाको चिसो पानीले मुख पनि धोइयो। त्यस्तै यो भएर अलि अझै माथि जाने भने हुन्थ्यो कि। हेर म भोलिबाट अलिक छिटो उठेर छिटो आउँछु कि भन्ने जस्तो लागिरहेको छ। भोलि नै थाहा हुन्छ के कस्तो हुन्छ। अनि होराइजन भ्यू पनि यस्तो राम्रो छ क्या। यता पुरै खाली छ, यता चाहिँ घाम लाउनेतिर यस्तो मिलेको प्याटर्नको बादल बसिरहेको छ। म चाहिँ यता छु, निलो निलो कौदा लाएर यो घाँस काट्दै गएँ यो। अब चाहिँ आज घाँस काट्न जाने कहाँ थाहै छैन। सबभन्दा पहिला डेरी जान्छु, डेरी गएर चिया बनाउँछु, घर गएर अनि खान्छु, अनि त्यसपछि ट्याक्कै भेट्छु। ठ्याक्क घर आइपुगेँ। यहाँ चाहिँ दुध तताउनु सुरुवात गरिरहेको छु। दाल लिएर आएँ, अहिले चाहिँ दुध तताउँदैछु। ए धुम्की, ए धुम्कीली, यस्तो आनन्दले रुन्छन् नि।
रोनन् भाइ, नआउँदाखेरि त कोही सानी पनि रोनन्, अन्सुनी रोन, कोही रोनन्, आमा नै रोनन् नआउँदाखेरि पनि। के भयो अब त?
अहिले बिहानको 9:30 भइरहेछ। म चाहिँ हिँडिरहेको छु घाँस काट्न, खानासाना खाएर डोको बोक्छु भनेर हिँडिरहेको छु के अरे। बाहिर लास्टै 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 गर्मी भइरहेछ, त्यही माथि पह्रो मुनि के कस्तो हुने हो वहीँ गएपछि थाहा हुन्छ। अहिले यस्तो आँखै हेर्न नसक्ने घाम लागिरहेछ। घामको ताल यस्तो छ, घाँस काट्ने गरो यो यस्तो छ। बुता बुता भन्ने केही छैन नि वरिपरि, होइन? वरिपरि छन त छ, तर धेरै तातो छ। अब घाँस काट्ने हो, गरो यस्तो छ, आँसी लाउँदैन, क्यारा काट्ने भन्ने भइरहेछ यहाँ। यो बुतामुनि बसेर यहाँ भइरहेछ, यहाँ वरिपरि घाँस छैन। अब चाहिँ डोको भर्ने कसरी भन्ने भइरहेछ है मेरो यहाँ। सबभन्दा टेन्सन कुरो यो छ। बसेर हुँदैन, घाँस काट्छु। बोतलमा एक बोतल पानी ल्याएको छु, ल्याउन त भए पनि यहाँ छ, तर झिक्न गाह्रो छ क्या। टङ्कीमा छन त छ र तल छ, झिक्न मिल्दैन। त्यही भएर ऊ त्यता जान्छु, त्यता हो त्यता त्यो बुता अलिअलि छेलछाल पारेर अनि यता झ्यामझुम पार्छु आउँछु। अनि डोको भऱ्यो भने मुठो पार्नु त केही बेर नै लाग्दैन, डोको भर्न गाह्रो हो क्या, सबभन्दा गाह्रो। अनि त्यही माथि पोहोर तातेपछि अनि घाँस काट्नै सकिन्न। अहिले 10 बज्न लागिसक्यो, अब ज्याम्नु पाँच आउँछ, अनि त्यसपछि ट्याक्कै काटिसकेपछि भेट्नेछु। घरबाट हिँडेको 9 बजेर 29 मिनटमा हो। अहिले चाहिँ यो सबै काटेँ कि यो सर्लक्कै, अनि त्यो टङ्की वरिपरि सर्लक्कै काटेँ अरे, अनि यत्तिको भयो। अहिले चाहिँ हिँडिरहेको छु। लगभग बुदामुनि बसेकै म चाहिँ यसो क्यालकुलेसन गरेको 45 मिनट त बुदामुनि बसेको भएर छ त। अनि एक पानी एक बोतल ल्याएको थिएँ, यति बाँकी छ, यति खान्छ अझ। अनि अब घर जान्छु, दोकान नि राम्रैसँग भरिन्छ, अब सिधै घर ताप। फाइनल्ली घर आएर नुहाउन लाग्छ। अब सर्लक्क पसिना पसिना भएको छ, पसिना त पस्नु पऱ्यो, त्यही भएर चाहिँ अब पसिना पखाल्छु, अनि त्यसपछि भेट्नेछु एकैचोटि। दिउँसो घाँस काटेर आएदेखि बल्ल भिडियो स्टार्ट गर्न सुरुवात गरिरहेको छु, किनकि लास्टै गर्मी भयो, अनि भित्र बसेर सबै मिलेर गफ गऱ्यो, त्यही भएर चाहिँ खाजा खाइयो अरियो। अहिले चाहिँ दुध तताउनु लाग्छु, यहाँ बाछो छोडिरहेको छु है, यसलाई बाँध्नु छ, घाँस हाल्नु छ गाईलाई, यिनीहरूलाई थुन्नु छ, अनि हेरेर बसिरहेको छन्। अहिलेको माहौल यस्तो छ, बाहिर माहौल पानी पर्ला जस्तो भइरहेको छ। आज चाहिँ बेलुका खेतमा जाँदिनँ, अब यही तताउँछु आउँछु। अनि आजको भिडियो छैन, आजको र भोलिको भिडियो कन्टिन्यू भएर आउनेछ। लगभग हप्तामा 3टा भिडियोभन्दा आउने छैन, एक हप्तामा 3टा भिडियो। यो पुतली क्या अघिदेखि च्याकै आइछ क्या, यहाँ बसिरहेको छ है। जता हिँड्यो भने निस्केको छैन, उदायो भने उदायो हुँदैन कि, यस्तो छ, यस्तो छ पारा अहिले। चाहिँ दुध तताउँदैछु, आगो नबलेर आइरहनु बसेँ यहाँ। भुङ्गो त छ तर दाउरा चिसो बस्यो नि, बोल्दै बोलेन कि, यस्तो छ है। भ्यू पनि यस्तो छ, पानी पर्ला जस्तो भइरहेछ। यहाँ चाहिँ दाउरा चिसो भएर आगै बलेन। नयाँ दिनको नयाँ सुरुवात र आजको प्लान के के हुनेछ सबै चिज देखाउनेछु, झमेलाहरू के के हुन्छ। तर अहिले चाहिँ म हिँडिरहेको छु अलिअलि फ्रेस भएर, धेरै हिँडिरहेको छु, दुध लिएर हिँडिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि सबै देखाउनेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, नबिर्सिनुहोस्। फाइनली म चाहिँ अहिले फर्किरहेको छु दुध खान आएर, अब घर जान्छु, चिया बनाउँछु, खान्छु आउँछु। बाहिर मौसम यस्तो छ है, पानी परिहाल्ला जस्तो। अब हेरौँ अब के कस्तो हुन्छ नि, त्यसपछि थाहा हुनेछ। यहाँ चाहिँ घर आउने बित्तिकै दुध तताउनु सुरुवात गरिरहेको छु है। बाहिर यता बादल काइदो देखिरहेको छ है। यता चाहिँ दुध अब 5 देखि 10 5 मिनटमा दुध तातिसक्छ क्या अब। अनि चिया बनाएर खाने, सेतो चिया। हिजो खानु पाएन, हिजो दुध दिउँसोको फाट्यो, त्यही भएर चाहिँ अब चाहिँ चिया मजाले चिया बनाएर खाने। अनि दिउँसोको लागि चाहिँ एक गिलास चाहिँ फ्रिजमा हालेर राख्ने छ अब, किनकि फाट्दैन नि त फ्रिजमा हालेपछि, त्यही भएर। यहाँ चाहिँ सेतो चिया खानु लाग्छ पकाइसकेर। बिहान बिहानको मौसम ताल यस्तो छ, हातमा नुन काँचो भने नुनको लिएर बसिरहेको छु कि। अस्ति यहाँ काटेको लास्टै दुखिरहेको छ यो अझै पनि। यस्तो छ नङ्गे, यता हातमा पनि यस्तो छ है, नुन काँचो आचो ट्याक्कै भेट्ने छ। घाँस काट्न आइपुगेको छु, लगभग हिजो काटेको ठाउँमै हो, तर खाना खाएर हिँडेको लास्टै गर्मी भइरहेको छ, घाम चाहिँ लाग्छ छैन। आज पत्ता ल्याउने विषय छ, घाम पनि लाग्छ छैन। फाइनली भारी कुहिएर बोकेर हिँडिरहेको छु। लास्टै फोहोर भयो पानी नल्याएको आज, आजै झन् फोहोर भइरहेको कि। अब घर जान्छु, नुहाइधुवाइ आउँछु, अनि त्यसपछि ट्याक्कै भेटिन्छु। फाइनल्ली अहिले म चाहिँ खोलामा पानी लिन जान लाग्छु। पानी खोलामा होइन, मूलमा। यस्तो छ माहौल अहिले, लगभग पानी पर्ला, अलमोस्ट पानी पर्ला जस्तो भइरहेछ। बाहिरको माहौल चाहिँ यस्तो भइरहेछ, कालो निलो भइरहेछ। म चाहिँ बिहान पानी लिन जान्छु भनेको बिर्सेछु र अहिले बल्ल पानी लिन आइरहेको छु। लगभग दिउँसो कति बज्यो भने 2 बजेर 20 मिनट गइरहेछ। र म चाहिँ जार र अनि जग वा लोटा लिएर आइरहेको छु। यस्तो छ माहौल। मैले अस्तिको सर्टमा हालेको थिएँ नि, यो खोला कति ठुलो भएको, आज त कति सानो छ क्या। लगभग यहाँ त त्यहाँ फिर्के जानु सक्ने जस्तो भइसकेको छ क्या। यस्तो छ है। अब चाहिँ यहाँ चाहिँ बालुवा हालेर यसलाई पखाल्छु यसरी, किनकि बालुवा हालेपछि लेउ हराउँछ नि त, त्यही भएर त्यसरी हालेर अनि उतो बिर्को लगाइदिएपछि अनि आफ्नो सुले त। अनि भित्रपट्टि के हालेछ भन्दा सरफ हालेछ क्या थोरै।
धेरै घोतिन्छ नि त, त्यही भएर।
Shadows play. The wind hums songs at the break of day. Whispering pines, see.
पालै छ अझै सरफ छ कि, त्यो सरफ निकालेर सल्लाहको भर्ने अब यसरी नै पानी थापेर राख्यो, आफै निस्किन्छ। अनि अर्को मूलमा गएर अनि पानी थप्ने। यहाँ चाहिँ अलि बालो बालो आउँछ, त्यहाँ चाहिँ अलि स्थिर छ क्या पानी, त्यति प्रेसरले आउँदैन, ठिक्क छ। त्यही भएर चाहिँ त्यहाँ त भरेर लिएर जान्छु कि मैले। ए निस्किनु सर सुरु अरे सरफ। अब म चाहिँ अहिले पानी भरेर आएर लिएर हिँडिरहेको छु। त्यहाँ मान्छे मान्छे भयो, अनि त्यही भएर चाहिँ म भिडियो बनाइनँ पछि पछि चाहिँ यहाँ चाहिँ बनाउँदैछु कि। चर्को बोल्नु पर्ने खोलो कराएर अनि त्यही माथि मान्छे मान्छे भएछ नि, के भो बोलाएर त भन्छन् कि भनेर अनि यहाँहरू बनाइरहेको छु कि अहिले। म यस्तो पानीमा च्याउचो लिन आइरहेको छु क्या, पानी यत्रो आइरहेको छ तल त बजार त कति ठुलो आइरहेको छ। म चाहिँ च्याउचो लिन आइरहेको छु क्या अहिले। तलको पानी क्या मजाले आएको छ है तलतिर त, यहाँ यत्रो पानी झरेर आएको छ, तल त यत्रो मजाले मारी पानी आइरहेको छ। म चाहिँ पानीको झरी लागेको बेला च्याउचो खाने भनेर च्याउचो लिन आइरहेको छु कि अहिले। पानी परिरहेको छ, म तातो तातो सुप खाने भनेर पानी लिन आइरहेको छु। क्या राम्रो देखेको है बुद्ध मूर्ति माथि। मैले चाहिँ च्याउचो ल्याइहालेँ, ए घर गएर अब बोइल गरेर खान्छु। पानी ठुलो आउँदैछ, त्योभन्दा पहिला चाहिँ घर पुग्नुपर्छ। च्याउचो ल्याइसकेँ, लासुई यहाँ चाहिँ पानी पसले मजाले बोइल गरेर खाने हो। यहाँ च्याउचो खाने बेलामा चाहिँ अरूले सबैले बोलमा थियो, म चाहिँ यही भाँडो लिएर बसिरहेको छु। बाहिर चाहिँ पानी परिरहेको छ। आजको अन्तिम काम दुध तताउने, दुध बसिरहेको छु। अहिले तताएपछि अनि काम सकिन्छ आज। लगभग बेलुकाको 5:20 भइरहेछ र बाहिर चाहिँ यस्तो पानी परिरहेछ मजाले। लगभग 2 घन्टा भयो पानी परेको, परिरहेछ क्या। मैले खाजा लिनु गएदेखि पानी परेको, अहिलेसम्म परिरहेछ।